फलानाको आएनन् ससुरालीबाट भने होलान् भनेर भने के अरे काइले। ए मान्छे ल्याउने मान्छे पनि छैन, आमा उहाँ बल्ल बल्ल झिलझिली पुगेर आए, के दुःख दिनु भनेर नभनेको भन्थे अरे।
एकजना आइहाल्थे नि शनिबार भए पनि पार। त्यस्तो होइन नि, वल्लो घर पल्लो घर अल्लो घर पल्लो घर भन्दा नि त्यो भने जुठो भने त अनिवार्य आफैले मान्नै पर्ने कुरा हो नि।
होइन, ओहोरतिर पहोरतिर देख्नेले पनि त अरूका ससुरालीबाट आयो होला न, अब हामी नजाँदा अलिकति बिकामे भइयो नि त।
त्यही त, अब भन्दैन नि त, नभनेपछि के थाहा हुन्छ त भने।
र त नभनेपछि अब अर्का घरको के थाहा, नजिकै भए पो थाहा पाइन्छ, अब कहाँ न कहाँ।
त्यही त भने। अब होला आमा बुवा त त्यस्तो रहेछन् ठिकै, त्यही भान्जीले नि फोन गरेर यस्तो यस्तो भयो भने भन्दा नि भइहाल्थ्यो, त्यति बाटी छिन्।
र त त्यो छोरीले फोन गरेकी भए पनि हुन्थ्यो, फोन गर्नलाई के अब ज्वाइँले गर्न पनि हुन्थ्यो गरे भएदेखि।
मोबाइल त आखिरी चलाइहाल्छन् के अरे के।
मोबाइल आखिर चलाएकै हुँदा हुन् फोन गरे भएदेखि।
भन्दैन, नभनेपछि थाहा हुँदैन उनीहरूको मनमा के छ कसो छ के सोच्छन्। अब केही भयो
बिहान गएर बेलुका फर्केर आउन भ्याइहालिन्थ्यो, फोन गरे भएदेखि बिहानको राति गाडीमा गइन्थ्यो, बेलुका फर्केर आइहालिन्थ्यो। अब गरेनन् के।
छोडिदिनु, अब सकिसक्यो, अब सकिया कुरा के, अब नभनेपछि के लाग्छ अब।
र त सकियो कुरा।
अब भने भए जसरी तसरी जानै पर्थ्यो, कर लागि पाँच जो गयो नि एकजना न एकजना गइन्थ्यो, जानै पर्थ्यो। अब नभनेपछि सकियो,
होइन, सुने भएदेखि जानु पर्थ्यो, जाइन्थ्यो नि। अब सुन्दै सुनिएन, 11 दिनका दिन चाहिँ के फोन गरेकी हो बिना काममा।
छोडिदिनु, अब सकियो। जानु ततातै खाना खाने।
ल ल, अब ड्युटी जाने बेला भयो होला नि।
ड्युटी अहिले छैन, अब 11 बजी एकैचोटि खाना खाएर जाने आमा।
तिमीहरूको ए 11 बजी जानुपर्ने।
11 बजी गएर एकैचोटि 4-5 बजी आइन्छ, कहिले कहिले काहीँ जानु पर्दैन, त्यस्तै छ। कहिले अस्ति 2 दिन यहाँ बाटो बढाउन थालेको थियो, बिहान 5 बजी गएर राति 8 बजीतिर आइयो। 2 दिन चाहिँ, त्यसपछि खासै त्यस्तो छैन। कहिले पर्दै पर्दैन, कहिले बिहानदेखि बेलुकैसम्म पर्छ, त्यस्तै।
नै हुँदैन।
ए ल अर्का खटन के।
दिपकलाई पनि काठमाडौँ सरुवा गरेछ, घर आएछ अहिले।
ए चितवन धेरै वर्ष बस्यो क्या, चितवनभन्दा त काठमाडौँ ठिकै छ त।
अहिले काठमाडौँ सरुवा गरेर आएको अरे, घर आएछ अस्तिकै, आज 3-4 दिन भयो आएको।
ए लु जानु तपाईँ पनि खाना खानु न, तपाईँ नगई नाति नखाने होला। त्यसको त स्कुल होला, त्यसको त स्कुल होला नि आज कि छैन?
बेलै भएको छैन। छ नि, अहिले ऊ कोचिङ पढेर आयो, अब भात खाएर फेरि जान्छ।
ए दिदी भान्सामै हो नि।
अँ, दिदी भान्सामै छ।
ल ल आमा ल, त्यही दाँत खोलेर आएको कस्तो भएछ आमाको भनेर फोन गरेको, फोनै उठ्दैन मैले गर्ने बेला।
अब त धेरै जाति यत्रो भएको थियो गालो सुनिएर, अहिले त घटो पनि अब निकै जाति भएको छ।
ए दबाई खानु नछोड्नु। त्यो दुख्या पनि कति खपिरहनु, त्यो दुख्या जति अब हप्ता हप्ता दिनमा गएर खोल्नुपर्छ।
अँ, अब दुईटा बाँकी छ, अब 2 हप्ता लाग्छ अझै।
त्यति खोलिसकेपछि अनि अप्ठ्यारो हुने रहेछ भने अर्को दाँत हाल्नुपर्छ, ख्याप्प लाउने खालको।
हाल्छन् बुढेसकालमा दाँत अब नआउने कुरा।
होइन यस्तो पाइन्छ कि ढामी, त्यो ख्याप्प लाउने, के के खाँदाखेरि लाउने,
ए पर्दैन।
टोक्न ओर्न हुन्छ नि त त्यसले।